सभापतिज्यू, महानगरका उपप्रमुखज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ, निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय, एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडि देखिने जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवा शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ, उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्णलाई भेटेर धेरै खुसी लाग्यो। धेरै पछि यहाँ आउँदा वडा अध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो, अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालय भवनको आज हुन गइरहेको यो समुद्घाटन कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वागत गरेर यहाँ उपस्थित रहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख अभिभावक आदरणीय प्रमुख बालेन्द्र शाहज्यू, त्यसैगरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुभएका प्रतिनिधि सभाका सांसद आदरणीय दिदी प्रतिमा गौतमज्यू, त्यसैगरी सपना राजभण्डारीज्यू, त्यसैगरी पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन थापाज्यू, त्यसैगरी बागमती प्रदेशका माननीय आदरणीय दाजु श्रीराम लामिछानेज्यू, त्यसैगरी बागमती प्रदेश नेपाली कङ्ग्रेस महामन्त्री आदरणीय दाजु राजु श्रेष्ठज्यू, नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 का सभापति एवं आदरणीय दाजु श्यामकृष्ण सङ्गतज्यू, त्यसैगरी प्यारा ओलम्पिक कमिटीका अध्यक्ष एवं पूर्व माननीय आदरणीय राधा घलेज्यू, वडा सदस्यज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षज्यू, कार्यकारीज्यू, त्यसैगरी परिषदका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न विभागबाट पाल्नुभएका विभागीय प्रमुखज्यूहरू, त्यसैगरी विभिन्न तह र तब्कामा रहेर काम गरिराख्नुभएका आदरणीय सम्पूर्ण कर्मचारी मित्रहरू, त्यसैगरी यस क्षेत्रका पूर्व वडा अध्यक्षज्यूहरू, यस वडाका पूर्व वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसैगरी विभिन्न वडाबाट पाल्नुभएका वडा सदस्यज्यूहरू, यसैगरी काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित रहनुभएका विभिन्न राजनीतिक दलका नेतृत्व गर्ने आदरणीय सभापतिज्यूहरू, अध्यक्षज्यूहरू, चुनावमा मसँगै प्रतिस्पर्धा गर्ने आदरणीय दाजुहरू, साथीहरू लगायत राजनीतिक रूपमा यो 8 नम्बर वडालाई बनाउनु पर्छ भनेर लागि पर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू एवं प्रतिनिधिज्यूहरूलाई म एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
भान्जी, अचार अलिकति हाल्दैछ नि त यो। कि खाइन्छ त्यो लसुनसँग अचार खाने त्यो मुलाको बनाएको माइतीले
यो स्वागत गर्ने क्रममा कसैको नाम छुट्यो, कसैको केही भयो भने पनि म यसै मञ्चबाट अग्रिम नै तपाईँहरूसँग माफी माग्न चाहन्छु। सर्वप्रथम यो आजको कार्यक्रममा धेरैभन्दा धेरै स्वागत म यहाँको जनतालाई गर्न चाहन्छु। यहाँको स्थानीय जनताको मायाले गर्दाखेरि नै यो स्थानमा पुगेको छु। तपाईँहरूको माया ममताले नै यो कार्य सम्पन्न गर्ने ठाउँसम्म पुगेको छु। आज भन्नै पर्छ, हामी 22 वर्ष पछाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयले वडा नम्बर 8 को बासिन्दाले आफ्नो वडा भवन प्राप्त गर्दैछ। यो वडा भवन प्राप्त गर्दै गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको यो वडा भवन बनाउने क्रममा मैले आज सम्झिनै पर्ने नाम नेपाली कङ्ग्रेसका महामन्त्री एवं यस क्षेत्रका माननीय गगन कुमार थापाज्यू, त्यसै गरी पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले सम्झिनै पर्ने नाम हाम्रो क्षेत्रीय सभापतिज्यू श्यामकृष्ण सङ्घज्यू, त्यसै गरी निर्मल दाईको नाम मैले सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम
मेहन्दी लाउनु कि लुगा लगाएर मेहन्दी लाउनु।
भूमिका उहाँहरूले खेल्नुभएको कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके
यो चाहिँ के भनेको लास्टको
पछाडि हाम्रो त कर्तव्य नै थियो, तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादको पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो बनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ।
यहाँ के लाउने के पनि उतै
उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ।
उतै बसेर त्यहाँ उज्यालो नै आउँछ उता त्यो छ।
पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने क्रममा भत्काइयो। त्यस पछाडि आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ। हामीले आफ्नो भवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर, सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ।
के भन्नुभयो? खै कता छ? अनि यहाँ क्वेसन मार्क भएपछि अब कहाँ चाहियो क्वेसन मार्क तिमीलाई?
म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन
ए यिनीहरू चाहिँ तपाईँको क्वेसन जस्तो होइन नि त।
क्वेसन सोधेकोमा क्वेसन मार्क हुन्छ त,
व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ
यो क्वेसन सोधेको हो, क्वेसन
सेन्टेन्समा हुँदैन नि।
उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु।
हो। अब यो चाहिँ यहाँनिर इज पछि यो 3 मन्थ्स लेखेपछि एउटा सेन्टेन्स बन्छ, त्यही भएर हो कि सबैमा क्वेसन मार्क नआउँछ नि।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यसमा चाहिँ where does Lajali go in the winter भन्यो होइन, पोखरा जानुहुन्थ्यो उहाँ।
उहाँहरू अहोरात्र बिहान बेलुका नभनिकन यो भवन कस्तो बन्दैछ, हामी के काम गर्दैछौँ भनेर खटिरहनु भएको छ। अझ धेरै धन्यवाद त म साथीहरूलाई के भन्न चाहन्छु भने कसरी बन्दैछ भनेर हेरेर यो मिल्यो मिलेन
ल ठिक छ, ठिक छ, लेख के भन्नु भने क्वेसनमा हुन्छ यस्तै।
प्लस सोधेको कुरामा मात्रै क्वेसन मार्क।
भन्ने साथीहरूलाई पनि भन्ने धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ हामीलाई काम गर्नको लागि प्रेरणा दिनुहुनेछ, अझ तपाईँहरूले झकझकाउनु हुनेछ, अझ यो ठाउँ
त्यति ठाउँका लागि त्यो लेख्नु हुने भन्नुभयो कि खाइसकेर
अब फेरि धुन हिँडेको पर्दैन त, लेख न।
विकास भन्दा पनि यहाँ संरक्षण गर्नलाई सघाउनु हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु।
अबदेखि क्वेसन नगर्नु फेरि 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 spend all money chicken switch in
धेरै कुरा मैले बढी भन्नुभन्दा पनि हामीले यहाँ आज यतिका मान्छे जम्मा हुनुभएको छ, यहाँ यतिका मान्छेको बिचमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो संरक्षणमा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान दियोस्।
नभर्नु त
पशुपति क्षेत्र विकास कोषले हामीलाई भवन बनाउनलाई जग्गा उपलब्ध गराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
फोटो खिच्छ
अर्को एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, यो पशुपति क्षेत्रभित्र
बत्ती बत्ती भएर कहाँबाट आउने हुन्छ?
यत्रो मान्छे आउने ठाउँ, हजारौं हजारको संख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौंको संख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसो त पर यसो गरेर घुमेर उतै जता बत्ती छ उतैबाट फ्याँक्नुपर्छ क्या। अघि यताबाट उज्यालो आइरहेको थियो, यता फ्याँक्दा भने मैले अब यताबाट आइरहेको छ, अब यता फ्याँक्नु।
यो एकदम आवश्यक छ। पशुपति भित्र गाडी जान सक्ने अवस्था आजको दिनमा छैन। पशुपति क्षेत्रलाई सवारी साधन निषेधित बनाइसकेको अवस्था छ। यो स्थानमा हामीले एउटा नगर अस्पताल बनाउन सक्यौँ भने त्यसले अझ हामी सबैलाई सेवा पनि पाउँछ र हामीले गरेको कार्यहरू पनि देखिन्छ। त्यसको लागि म सदस्य सचिवज्यू मार्फत यो कुराको अनुरोध पनि गर्न चाहन्छु। अरू कुरा मलाई सधैँ नै साथ दिनुहुने आदरणीय जनसमुदायहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
चल्दैन
2 वर्ष चान्चुनको कार्यकाल सिद्धियो, आज ठ्याक्कै 26 महिना पुरा भएको छ। यो अमलकोट कचहरी भएको भवनमा वडा कार्यालयमा छिरेको
मलाई त कहिले म यस्तो हो भने नि
यो फेर न, यो फेर,
26 महिना 17 गतेको दिनमा छिरेको थिएँ।
पाउँदैन
आज 26 महिनाको 17 गते नै नयाँ भवनमा जान
यो माथि
पर्पल नपऱ्यो, त्यसमा पनि नपऱ्यो,
पाउने अवसर तपाईँहरूको कारणले प्राप्त भएको
यो चाहिँ यो
यो नि नपऱ्यो, यो नि नपऱ्यो,
छ। यो माया र यो स्नेह सधैँ नै तपाईँहरूको
यो नि पनि आएन।
स्कुल गाडी नपऱ्यो, ब्याग
तर्फबाट पाइरहनेछु भन्ने अपेक्षा सहित सम्पूर्ण आदरणीय वडावासी
मैले त फेरेँ त,
ए त्यो रेड न मेरो पाउँदैन अनि।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न तह तबकामा रहेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
म त काटेर हालेको।